जय मसीह सबैजनालाई। आज म तपाईहरुको बीचमा आत्मिक संगति र संगतिको महत्त्वको विषयमा चर्चा गर्नु लागिरहेको छु। धेरैपल्ट संगति भन्ने बित्तिकै मानिसहरूसँगको भेट, गाउनु, बजाउनु र फर्किनु नै संगति हो भन्ने बुझाइ छ, तर वास्तविक संगति भनेको चाहिँ यो होइन मेरो प्रिय। संगति भनेको चाहिँ परमेश्वरसँग भेट गर्नु, प्रभुको आवाजलाई सुन्नु र प्रभुको आत्माको उपस्थितिमा डुबिकन फर्की आउनु चाहिँ संगति हो। बाइबलमा हामीले हेर्ने भने मोसालाई, दाउदलाई, विभिन्न प्रभुको दासहरूलाई हेर्नु भने जबसम्म प्रभुको आत्माले भरिएन अथवा जबसम्म प्रभुको आत्मामा डुब्दैन थिए तबसम्म फर्की आउँदैन थिए। तर आजको दिनको संगतिलाई हेर्ने हो भने चर्चहरू यतिसम्म कमजोरी भएको छ कि मानिसहरू संगतिमा निदाइरहेको छ, मानिसहरू संगतिमा फोन चलाइरहेको छ, संसारको कुरा गरिरहेको छ। तर चर्चमा किन यो कुराहरू भएको छ त? आज चर्चले बुझ्नै पर्ने, आजको मण्डलीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने सबैभन्दा पहिलो कुरा, जबसम्म चर्च आत्माको अभिषेकमा अर्थात् आत्मिक रूपमा खडा हुँदैन तबसम्म मण्डलीको विश्वासीहरू आत्मामा अगाडि बढ्नु सक्दैन मेरो प्रिय। यस कारणले गर्दा सबैभन्दा पहिलो कुरा संगति चाहिँ कस्तो हुनुपर्छ? बाइबलमा हेर्ने भने जब जब परमेश्वरसँग संगति हुन्छ त्यहाँनिर आत्माको हलचल हुन्छ, त्यहाँनिर शक्तिको कुराहरू सुरुवात हुन्छ, त्यहाँनिर अन्य भाषाको कुराहरू, त्यहाँ वरदानको कुराहरू, त्यहाँ पवित्र आत्माको उपस्थितिको कुराहरू, त्यहाँनिर आज्ञाकारिताको कुराहरू, त्यहाँनिर प्रेमको कुराहरू सुरुवात हुन्छ। आज चर्चमा यस्तो कुराहरू हुँदैछ कि मानिसहरूमा एकअर्काप्रतिको प्रेम सेलाउँदै गएको छ, मानिसहरूले एकअर्कालाई घृणा गर्ने, एक विश्वासीले अर्को विश्वासीलाई प्रेम नगर्ने कुराहरू देखा परिरहेको छ। तर परमेश्वरले चाहनुभएको संगति चाहिँ यो होइन। संगति गर्ने व्यक्तिको जीवन चाहिँ यस्तो हुनु हुँदैन। तर कसरी चाहिँ यो कुराको समाधान गर्न सक्छौँ त? कसरी चाहिँ मण्डलीलाई एकतामा ल्याउन सक्छौँ? कसरी मण्डलीलाई हामीले एउटै प्रेममा राख्न सक्छौँ? कसरी मण्डली चाहिँ आत्मिक रूपमा अगाडि बढ्न सक्छ त मेरो प्रिय? हामी धेरैपल्ट भन्ने गर्छौँ बाहिरको मानिसले के भन्छ त्यो कुरालाई ध्यान नदिनुहोस्, तर प्रभुको आत्मामा हामी जोड्यौँ भनिकन। तर मानिसहरू आत्मामा जोडिनु सक्दैन। किन? किन भन्दाखेरि उसले बाहिरको मानिसहरूसँग नराम्रो कुरा गरेको छ, अर्थात् उसले बाहिरको मानिसहरूसँग झगडा गर्ने, बाजेर आएको, उसले अरूको मन दुखाएको छ भने त्यो व्यक्ति आराधनाको गहिराइमा डुब्नु सक्दैन। किन? किनभने उसले बाहिरी रूपमा गल्ती गरेको छ। जहिले पनि प्रभुसँग संगति गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण कुरा प्रभुको आत्माले भरिनको लागि प्रभुसँग बातचित गर्न, प्रभुको उपस्थिति र उहाँसँगको संगति गर्नको निम्ति चाहिँ सबैभन्दा पहिलो कुरा ऊ बाहिरी रूपमा पनि शुद्ध हुनुपर्छ। उसले कसैको मन दुखाएको छ भने उसले क्षमा माग्नुपर्छ। उसले कसैको विरुद्धमा बोलेको छ अथवा कुनै पनि कुराहरू गरेको छ भने पहिलो कुरा ऊ सच्चिएर आउनुपर्छ मेरो प्रिय। जब ऊ बाहिरी रूपमा सच्चिएर आउँदछ, क्षमा लेनदेन गरेर आउँदछ, अनि जब मण्डली विश्वासी विश्वासी बीच एक मन हुन्छ, एउटै मन एउटै हृदय भइकन जब विश्वासी आउँदछ, अनि त्यो समयमा चाहिँ जब हामीले आत्मिक रूपमा डोर्याउन थाल्दछौँ, जब हामीले आत्मिक रूपमा अगुवाई गर्न थाल्दछौँ, त्यहाँनिर चाहिँ आत्माको शक्तिशाली काम हुन्छ। त्यहाँनिर चाहिँ विश्वासीहरू चाहिँ के हुन्छन्, मोबाइल चलाउने होइन, निदाउने होइन, एकअर्काप्रति बातचित गर्ने होइन, तर जब हामीले बाहिरको क्षमा लेनदेनलाई, जब हामीले बाहिरको कुराहरूलाई अन्त्य गरेर जब हामीले आत्माको कुरालाई लिएर हामी अगाडि बढ्दछौँ, त्यहाँनिर चाहिँ आत्माको शक्तिशाली काम हुन्छ मेरो प्रिय। तर पावल र सिलासलाई हामीले बाइबलमा हेर्नु भने प्रेरितको पुस्तक 16 अध्यायमा त्यहाँनिर एउटा घटना छ जो चाहिँ एउटा जोखाना हेर्ने स्त्री हुन्छ। तर जब पावल र सिलासले उसलाई प्रार्थना गरेर अन्धकारको शक्ति, त्यो बन्धन टुनामुनाको कुराहरू जब हट्छ, त्यो व्यक्तिहरूलाई चाहिँ झेलखानामा हालिन्छ। अब झेलखानामा हालिँदै गर्दा त्यहाँनिर ठिङ्गुरो ठोकेर कुटेर डाम निलै निल त्यहाँ एउटा अन्धकार कोठरीमा राखेको हुन्छ, जहाँ चाहिँ समस्याको कुराहरू, जहाँ चाहिँ हातहरू बाँधेको छ, खुट्टाहरू बाँधेको छ, चोटै चोट रगतै रगत शरीरहरू भएको छ। तर त्यो अवस्थामा जब पावल र सिलासले संगति गर्नु थाल्यो, कठिन अवस्थामा, दुःखको अवस्थामा, खाँचोको अवस्थामा, गाह्रो अवस्थामा, कसैले पनि सहायता नगर्ने अवस्थामा, त्यो अन्धकारमय त्यो एउटा कोठामा बन्द भएको अवस्थामा जब संगति गर्न सुरुवात गरे, त्यहाँनिर झेलखानाहरू भत्कियो मेरो प्रिय। यो व्यक्तिहरूले गरेको संगति चाहिँ के थियो त? यो व्यक्तिहरूले चाहिँ मानिसहरूसँगको भेट होइन, मानिसहरूसँगको बातचित होइन, मानिसहरूसँगको जस्तो साधारण कुरा होइन, तर स्वर्गसँग परमेश्वरसँग संगति गर्न सुरुवात गरे मेरो प्रिय। म आज बन्धनमा छु होला, म परमेश्वरको प्रशंसा गर्छु भनेर उनीहरूले आराधना गर्नु थाल्यो, उनीहरूले प्रार्थना गर्नु थाल्यो। आज संगति भन्ने बित्तिकै चाहिँ शक्तिको कुराहरू सुरुवात हुनुपर्छ मेरो प्रिय। संगति भन्ने बित्तिकै चाहिँ साधारण गाउने, बजाउने, वचन सुन्ने अनि फर्केर आउने यो होइन मेरो प्रिय। तर संगति भन्ने बित्तिकै चाहिँ त्यहाँनिर आत्माको हलचल, आत्माको शक्ति, छुटकाराको कुरा, अभिषेकको कुरा, शक्तिशाली कुराहरू चाहिँ संगतिमा देखा पर्नुपर्छ मेरो प्रिय। जब हामीले संगति गर्न सुरुवात गर्दछौँ, हाम्रो बन्धनहरू फुस्किनुपर्छ। जब पावल र सिलासले संगति गर्न सुरुवात गरे, जब प्रार्थना गर्न सुरुवात गरे, त्यहाँनिर झेलखानाहरू तोडियो अनि उनीहरू मात्रै छुटकारा भएन, त्यहाँनिर बाँधिएको सबै जतिजना कैदीहरू बाँधिएका थिए, बन्धनमा थिए, उनीहरूले गरेको प्रार्थनाद्वारा चाहिँ के हुँदैछ भन्दाखेरि ती झेलखानामा भएका कैदीहरूको हातबाट हातकडीहरू, त्यो किल्लाहरू, ठिङ्गुरो ठोकिएका मानिसहरू सबैजना छुटकारा भए। हालेलुया। आज यदि अगुवाजनले, यदि प्रभुको सेवा गर्ने व्यक्तिले जब आत्मिक रूपमा जब परमेश्वरसँग संगति गर्न सुरुवात गर्नुहुन्छ, तपाईँहरूले गरेको प्रार्थनाद्वारा, तपाईँहरूले डोर्याएको त्यो सङ्गतिद्वारा चाहिँ धेरै मानिसहरू छुटकारा हुनेछ। त्यहाँनिर मानिसहरू निदाउँदैन, त्यहाँनिर मानिसहरू फोन चलाएर बस्दैन, तर त्यहाँनिर चाहिँ मानिसहरू आत्मामा जोडिनु सुरुवात गर्दछ। हालेलुया। यस कारणले गर्दा सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने संगति भन्ने बित्तिकै चाहिँ प्रभुसँग भेट गर्ने ठाउँ, प्रभुसँग बातचित गर्ने ठाउँ, प्रभुको आत्माले भरिएर प्रभुको आत्मा अनुसार चल्ने ठाउँ हो मेरो प्रिय। तर आज संगति धेरै कमजोर हुँदै आएको छ। तर संगति जोसमा आउने बेला संगति गर्ने मानिसहरू आज धेरैपल्ट हामीले हेर्ने भने संगति गर्ने मान्छेहरू चुरोट खाएर हिँडिरहेको छ, संगति गर्ने मानिसहरू भनेको छ रक्सी खाएर हिँडेको छ, कुरा काटेर हिँडेको छ, विभिन्न संसारको मोज मजामा हिँडिरहेको छ। तर किन हिँडेको छ भन्दाखेरि आत्मिक सङ्गतिमा नडुबेको कारण। आज आत्मिक सङ्गतिमा जोडिने मान्छे सबैजना राम्रो भएर आउँछ चाहिँ म भन्दिनँ, किनभने त्यहाँनिर धेरैजना व्यक्तिहरू यस्तो हुन्छ जो आत्मिक सङ्गतिमा नजोडिनु चाहने पनि हुन्छ। तर जो व्यक्ति चाहिँ आत्मिक सङ्गतिमा जोडिन्छ त्यो व्यक्ति चाहिँ परिवर्तन हुन्छ। हालेलुया। अनि आजको वचन अनुसार मैले तपाईँलाई भन्न खोजेको चाहिँ संगति भन्ने बित्तिकै चाहिँ जसै अदनको बगैँचा र तर संगति भनेको चाहिँ के हो भने जसै अदनको बगैँचामा आदम र हब्बाले संगति गर्दाखेरि प्रभु स्वयं हुनुहुन्थ्यो, एउटा परिवार जस्तो बातचित गर्ने, एकअर्काप्रति सल्लाह गर्ने त्यो संगति थियो। आज परमेश्वरसँग त्यो प्रकारको संगति अर्थात् प्रभुको अगुवाईलाई माग्ने, प्रभु तपाईँले मलाई डोर्याउनुहोस्, तपाईँले मलाई सिकाउनुहोस्। आज संगतिमा त हामी आउँछौँ, धेरैपल्ट परमेश्वरको वचनहरू त्यहाँ प्रचार गर्नेले प्रचार गरिरहेको हुन्छ, तर संगति आएको मान्छे, प्रभुको वचनलाई सुनेको मान्छे चाहिँ के छ, वचनको समयमा पनि निदाइरहेको छ। वचन अगाडिबाट प्रचार भइरहेको छ, तर मानिसहरू के गरिरहेको छ, संसारको कुरा गरेर बसिरहेको छ। ए मेरो प्रिय, संगति भनेको चाहिँ प्रभुसँग बातचित गर्ने ठाउँ हो। अनि उहाँ चाहिँ हामीसँग वचनद्वारा बातचित गर्नुहुन्छ। हो, टाइम टाइममा सपना, दर्शन, अगमवाणी, भविष्यवाणी विभिन्न प्रकारले परमेश्वर बातचित गर्नुहुन्छ। तर सबैभन्दा पहिलो कुरा चाहिँ मेरो प्रिय, संगति भनेको चाहिँ प्रभुलाई भेट गर्ने ठाउँ, प्रभुसँग जिउने र प्रभुको उपस्थितिमा डुब्ने ठाउँ हो मेरो प्रिय। संगति भन्ने बित्तिकै तपाईँ एकअर्कालाई हेर्न, एकअर्कालाई रिस पोख्न अथवा कुरा गर्न होइन, तर संगति भनेको चाहिँ परमेश्वरसँग गाँसिने, प्रभुको उपस्थितिमा डुब्ने ठाउँ हो। यस कारणले गर्दा आज म तपाईँलाई भन्न चाहन्छु, संगति जो व्यक्तिले गर्दैन त्यो व्यक्ति कहिले पनि परिवर्तन हुँदैन। जो व्यक्ति आत्मिक संगतिमा गाँसिँदैन अथवा जोडिँदैन त्यो व्यक्तिले कहिले पनि छुटकारा पाउन सक्दैन। यस कारणले गर्दा तपाईँ चर्च आउँदै हुनुहुन्छ भने तपाईँ रोगबाट छुटकारा हुन मात्रै नआउनुहोस्, तर परमेश्वरलाई आदर गर्न आउनुहोस्। तपाईँ यदि चर्चमा आउँदै हुनुहुन्छ भने तपाईँ परमेश्वरको वचन बुझ्नको निम्ति, सुन्नको निम्ति, उहाँको उपस्थितिमा डुब्नको निम्ति र उहाँसँगै जिउँछु भन्ने एउटा गहिरो निर्णय लिकन आउनुहोस् मेरो प्रिय। यो कुरा तपाईँ गर्दै हुनुहुन्छ भने मेरो प्रिय, तपाईँको जीवनमा थुप्रो आशिषको कुराहरू सुरुवात हुन्छ। संगति भन्ने बित्तिकै प्रभुसँग भेट्ने र बातचित गर्ने ठाउँ हो भनेपछि उहाँसँग बातचित गर्दै गर्दा उहाँसँगको सङ्गतले चाहिँ हाम्रो जीवन चाहिँ परिवर्तन हुनुपर्छ मेरो प्रिय। यदि म तपाईँ सङ्गत गर्दछौँ तर मेरो कुरा तपाईँमा, तपाईँको कुरा ममा छैन भने हामी एकअर्कामा सङ्गत गरेको छैनौँ भन्ने बुझ्छ। तर यदि मेरो कुरा तपाईँले, तपाईँले मेरो कुरा लिनुहुन्छ भने हामी एकअर्कामा सङ्गत गर्छौँ भन्ने कुरा बुझ्दछौँ। त्यसरी नै यदि हामी परमेश्वरसँग सङ्गति गर्दछौँ भने परमेश्वरको कुरा हामीसँग हुनु जरुरी छ। हालेलुया। ईश्वरीय कुरा हामीसँग हुनु जरुरी छ। हामी संसारको नसामा किन हामी बन्धनमा परेको परै छौँ? संसारको विभिन्न प्रकारको जाँड रक्सी नसामा, संसारको कुरा, संसारको मोज मजाबाट हामी किन छुटकारा हुन सकेको छैन भन्दाखेरि प्रभुसँगको सङ्गतिमा नजोडिएको कारणले गर्दा। यस कारणले गर्दा आज म तपाईँलाई उत्साह दिन चाहन्छु, हौसला दिन चाहन्छु कि तपाईँ जोसिलो हुनुहोस्, खुबै साहसी हुनुहोस् र प्रभुको उपस्थितिमा डुब्न, प्रभु जबसम्म तपाईँ मसँग बोल्नुहुन्न, जबसम्म तपाईँले मलाई शान्ति दिनुहुन्न, जबसम्म मलाई यो समस्याबाट, यो रोगबाट, यो बिरामबाट, यो समस्याबाट छुटकारा दिनुहुन्न, तबसम्म म फर्किनेवाला छैन। हालेलुया। उहाँको आत्माको खोजी गर्नु हो मेरो प्रिय। यस कारणले गर्दा सङ्गतिको महत्त्व धेरै नै छ। जो व्यक्ति सङ्गतिलाई बुझ्दैन, जो व्यक्ति सङ्गति, आत्मिक सङ्गति पावल र सिलासले गरे झैँ जबसम्म कोही व्यक्तिले आत्मिक सङ्गति गर्दैन उसको जीवनबाट कहिले पनि शक्तिशाली काम हुँदैन, उसको जीवनमा कहिले पनि छुटकारा हुँदैन। यस कारणले गर्दा आत्मिक सङ्गतिमा जोडियौँ। सङ्गतिमा निदाउने विभिन्न प्रकारको बाहिरी कुरा गर्नुभन्दा पनि सङ्गतिमा सङ्गतिको कुरा गरौँ। संगति भन्ने बित्तिकै प्रभुसँगको सङ्गतिमा निरन्तर जीवन जियौँ र प्रभुसँग हामी यात्रा गरौँ। हालेलुया। प्रभुलाई महिमा भएको होस्। र आजको यो छोटो वचनमा यही राख्नु चाहे कि संगति धेरै नै महत्त्वपूर्ण छ एउटा विश्वासीको लागि। हामी चर्च आउँछौँ भने प्रभुसँग भेट गरौँ, प्रभुसँग बातचित गरौँ, प्रभुको आवाजलाई सुनौँ र परमेश्वरको वचनलाई ग्रहण गरौँ, स्वीकार गरौँ र हामी निरन्तर आत्मामा अगाडि बढौँ। जब हामी यो कुरा गर्दछौँ हाम्रो जीवनमा परमेश्वरको छुटकारा र उहाँको आशिष र उहाँको अनुग्रहले हामीलाई निश्चय नै डोर्याउनुहुनेछ।
भर्नुहुनेछ। धन्यवाद र हामी आउँदो भिडियोमा भेट्ने नै छौँ। सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला। आफ्नो मनमा लागेको कुराहरू, कुनै पनि प्रार्थनाको विषयहरू छ भने पनि तपाईँले कमेन्ट गरेर भन्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई। जय मसीह।